अब चोटहरूले पिरोल्दैन मलाई।
हजुर नमस्ते।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम हरि बोहोरा हो।
हरि बोहोरा।
हजुर,
हजुरको बसाइ चाहिँ कहाँ छ अहिले?
मेरो बसाइ म अहिले बाटाकोचोर खाल्ले बरेङ गाउँपालिकामा बस्छु।
भनेपछि तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको रहेछ, त्यो पनि बाँसुरी वादकको रूपमा।
हजुर
कस्तो लाग्छ तपाईँलाई यो बाँसुरी वादक चाहिँ एकदमै मन परेको पेसा हो या चाहिँ मन परेको विषयवस्तु के हो तपाईँको?
हजुर, एकदम मनपर्छ, आफूले रोजेको पेसा जस्तै लाग्छ भन्दा पनि एकदमै जस्तै एक्लोपनको सहारा जस्तै एकदमै रमाइलो लाग्छ।
हजुर,
या एकदम एक्लोपनमा हुँदाखेरि आफूलाई बजाउँदा
तपाईँलाई एक्लोपन चाहिँ कसरी भयो?
बाँसुरी बजाउन पाउँदा अनि मिठो लाग्छ, त्यसैले।
बाँसुरी अति नै मनपर्छ हजुरलाई।
हजुर,
ए, म्युजिकहरूमा बाँसुरीको धुन दिने काम गर्नुभएको छ कि छैन अहिलेसम्म?
त्यस्तै भन्नुपर्छ। अब यताउति तिज प्रोग्राममा, स्कुल प्रोग्राममा हुँदाखेरि बजाउँछु।
ए, प्रोग्रामहरूमा बजाउनु भएको छ, म्युजिकहरूमा चाहिँ बजाउनु भएको छैन?
हजुर, नै त्यस्तोमा चाहिँ हजुर
बजाउनु भएको छैन। अवसर आयो भने बजाउनु सोचमा हुनुहुन्छ?
त्यो एकदमै अब गाउँमा बिको ठाउँमा बसेको मान्छे त्यस्तो सम्भव नहोला सायद।
कस्तो लाग्छ आफूलाई, म यो बाँसुरी वादक क्षेत्रमा पोख्त छु छैन जस्तो लाग्छ कि लाग्दैन?
क्लासिक क्षेत्रमा अलि त्यति गाह्रो हुन्छ, अनि अरूमा त ठिकै भन्नुपर्छ एकदमै।
हजुर, हजुरको पक्कै पनि गुरु त हुनुहुन्छ होला सिकाउने,
गुरु हुनुहुन्छ, रमन विशी हुनुहुन्छ, उहाँले धेरै सिक राम्रो छ।
रमन विशी हुनुहुन्छ।
हजुर, रमन विशी हुनुहुन्छ, अहिले केटिएमतिर हुनुहुन्छ सायद, प्रोग्राममा बिजीहरू हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ अहिले? काठमाडौँमा। तमाम हाम्रा दर्शकहरू हुनुहुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने धेरै दर्शकहरू हुनुहुन्छ। तपाईँको पहिलो प्रस्तुति?
हस्, सुनाउँछु। अब कस्तो लाग्छ सुने हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नु होला, लाइक कमेन्ट सेयरको अपेक्षा गर्दछु।
हजुर, अनि अहिले चाहिँ दर्शकहरूलाई चाहिँ कुन गीतको बजाउने?
यो पुरानो गीत सागर बरु सुकेर गइजाला भन्ने गीत, हजुर आधुनिक टाइप।
सागर बरु सुकेर गइजाला। हस्, सुरु गर्नुहोस्। कति समय लाग्यो हजुरलाई यो सिक्न?
त्यस्तै अब यसको बेस हुन्छ सारेगमहरू सिक्दाखेरि। अब यति यो गीत सिक्न त सजिलो लाग्छ त्यो सूत्रहरू सिकेपछि एकदमै सजिलो लाग्छ। लगभग एक दिन जति सूत्र सिक्न त लाग्यो, लगभग 1-2 महिना जति लाग्यो।
यो सूत्र सिक्न कति लाग्छ? 1-2 महिना लाग्छ है।
हजुर
अनि मेहनतको फल पनि होला यो पक्कै पनि,
हजुर, भन्नुपर्छ मेहनतको फल
मेहनत नगरी त यो पक्कै पनि हात पर्दैन।
एकदमै एकदमै। हजुर
हाम्रा तमाम दर्शकहरू हुनुहुन्छ, सरसर्ती रूपमा तपाईँले जानेका धुनहरू र चाहिँ यो मैले यो गीत चाहिँ प्रष्ट रूपमा बजाउन सक्छु भन्ने ती गीतहरूको प्रष्ट रूपमा हजुरले बाँसुरी बजाएर सुनाइदिन सक्नुहुन्छ?
हजुर, एकदमै सकिहाल्छु। फर्स्टमा मैले राजु परियारको न्याउली बरु भन्ने लोकगीत बजाउन चाहन्छु। यो राजु परियारको पुरानो लोकगीत हो, एकदमै मनपर्छ मलाई। यो न्याउली बरु डालीमा निदायो तिम्रो यादले सिरानी भिजायो भन्ने गीत।
हजुरलाई गीत गाउन आउँछ?
ठिकै भन्नुपर्छ, त्यति साह्रो आउँदैन।
हाम्रो दर्शकहरूलाई सुनाउन मिल्छ त्यस्तो गीत हजुरले जुन गुनगुनाउने, गाउँपाखामा गुनगुनाउँदाखेरि समय मिल्दाखेरि गुनगुनाउने त्यस्तो गीत?
स्पेसल्ली त मलाई आधुनिक टाइपको मनपर्छ।
हजुर।
प्रायः लोकगीत पनि बाँसुरी बजाउने हुनाले लोकगीत पनि सुन्छु, सबै मनपर्छ मलाई।
ए मिल्छ भने हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
पुरानो गीत गाउँछु मैले। अब चोटहरूले पिरोल्दैन मलाई, अब चोटहरूले पिरोल्दैन मलाई, मायाले यसरी मार्यो लौ न नि खुत्रुखै पार्यो, यो सोझो गाउँलेको छोरोलाई मायाले यसरी मार्यो लौ न नि खुत्रुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथुल्ने नगर्नु मलाई, त्यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले। धन्यवाद। हजुर,
म थोरै पारिवारिक हजुरको पारिवारिकतिर पनि जान चाहेँ। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी म छौँ भन्नुपर्छ।
मम्मी हजुर हुनुहुन्छ, ड्याडी हुनुहुन्न?
हजुर, ड्याडी हुनुहुन्न,
ड्याडी कहाँ हुनुहुन्छ?
ड्याडी स्वर्गीय हुनुभएको।
स्वर्गीय हुनुभयो।
हजुर,
हजुर कति सालको हुनुहुन्थ्यो त्यतिखेर?
म 17 वर्षको थिएँ होला सायद।
17 वर्षको हुनुहुन्थ्यो।
हजुर,
के भएर उहाँ बित्नुभयो?
ए बिरामी हुनुहुन्थ्यो, हल्का दम थियो, त्यसैमाथि अब सायद।
ए हजुर हजुर। ए, थोरै भावुक पनि बनाउनु भयो।
हजुर।
तपाईँलाई एकदमै स्याड सङ मनपर्छ कि एकदमै अलि माया प्रेम सम्बन्धी गीतहरू मनपर्छ? कस्तो खालको गीत मनपर्छ तपाईँलाई?
स्याडनेस, लभ स्टोरी यस्तै।
सिरियस स्याड सङहरू मनपर्छ?
हजुर, यस्तै यस्तै मनपर्छ,
तपाईँले जानेको दुई चारवटा धुनहरू बजाइदिनुहोस् न। रामदी पुल भन्ने आउँछ, बजाइदिनुहोस् न है।
एकदमै आउँछ। यस, धन्यवाद।
यसको सुरुमा बजाउने धुन आउँछ हजुरलाई?
यसको सुरुमा बजाउने धुन आउन आउँछ, त्यस बेसको बाँसुरी छैन, अलि नमजा लाग्छ यसमा बजाउनु।
त्यही पनि मिल्छ भने यसमा बजाइदिनुहोस् न।
यसमा सुरुको धुन त्यति स्टार्टिङको थोरै याद थियो, त्यसमा यसमा बज्दैन, बेसमा बेस छैन, बेसको बाँसुरी।
यसमा आउँदैन? यसमा आउँदैन, बज्दैन। त्यसो भए अन्य हजुरले जानेका धुनहरू बजाइदिनुहोस् न।
धुनहरू भन्नुपर्दा
अरू सानो बाँसुरीहरू पनि ट्राई गर्नु मिल्छ।
रमन विशीको धुन सिकाउनु भएको थियो यसो।
रमन विशी दाईको।
हजुर, उहाँको धुन बजाउन चाहन्छु, उहाँ मिस पनि गर्न चाहन्छु उहाँलाई।
ए ए हस्, एकदमै।
धन्यवाद, यति नै।
हजुरलाई बाचाबन्धन गीतको धुन बजाउन आउँछ हजुरलाई?
हजुर, एकदमै आउँछ, म प्रायः बजाइरहन्छु सिक्दाखेरि।
आउँछ, यहीँ बजाउनुहुन्छ है।
हजुर
हाम्रा तमाम दर्शकहरूले पनि यस्ता सिरियस गीतहरूको धुनहरू सुन्नलाई धेरै आतुर हुनुहुन्छ, कृपया मिल्छ भने बजाइदिनुहोस् न है।
हजुर, हस्, म ट्राई गर्छु, सुनिदिनु होला।
हजुर हजुर।
निकै मिठो बजाउनु भयो। हामी अब कार्यक्रमको अन्त्यतिमतर्फ आइरहेका छौँ।
हजुर,
तमाम दर्शकहरू हुनुहुन्छ र चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हुन्छ। सर्वप्रथम त के भन्न चाहन्छु भन्दा मेरो बाँसुरीको धुन कस्तो लाग्छ? मसँग त्यति पर्याप्त बाँसुरी पनि नभएको हुनाले मैले त्यति धुन सुनाउन सकिनँ र तयार पनि थिएन। आज यत्रो धुन बजाउन पर्ला भनेर मैले सोचेको पनि थिएन, खासै तयार पनि थिएन, पर्याप्त बाँसुरी नभएको कारण। मेरो प्रतिभा कस्तो लाग्छ हजुरहरूले हेरेर लाइक कमेन्ट सेयरको अपेक्षा गर्दछु।